त्यो प्रतिवेदन त आयो होइन, पैसा कहिले आउँछ कि
त्यो आउँदैन, आउँदैन। बचतकर्ताको पैसा सिद्धियो, सिद्धियो त्यो अलग, त्यो खोला गएर बसिसक्यो।
के भने फेरि किन बनाएको समिति? गगन थापा
त्यो समिति त दुईजनालाई झगडा गरेर आएर अनिखेर त्यो गगनले पनि राजीनामा दिनु नपर्ने, ऊ पनि गर्नुपर्ने। यिनीहरूले त महाभारत पढेर युद्धको मध्येमा युधिष्ठिरले भनेको कुरो सम्झेर लेखेको कुरो त्यो युधिष्ठिर जस्ताले झुट बोलिदिए। त्यो त्यसमाथि हाम्रो त केन्द्रीय झुट सेन्टर बानेश्वर, त्यहाँ झुट मात्रै बोल्ने ठाउँ।
कहिले आउँछ त सहकारी पीडितको पैसा चाहिँ?
कहिले नै आउँदैन।
फोन आउनु थालिसक्यो सहकारी पीडितहरूले फोन गरिसक्यो,
सहकारी पीडितको पैसा आउँदैन। सहकारी पीडितको पैसा दिने सरकारले खाएको सरकारमा बस्नेले उनीहरूको पैसा तिर्ने अवस्था छैन। घुस नआई तिर्ने होइन। धने गुरुङले त त्यही कानुन मन्त्री भएका बेला कमाएको त्यही 70-80 लाख लिएर गएर तिर्या, उसलाई 4 वर्ष टिकाइदियो भने तिर्थ्यो नि, धने गुरुङ ठग हुँदैन थियो नि। कति सिपालु छन् हाम्रो मान्छे, दोषी होइन, रविले खाएकै छैन तर निर्दोष देखिएन, कारवाही गर्नुपर्छ। आहा कति राम्रो।
अब कारवाही कहिले हुन्छ त?
कहिले जीवी राईलाई भेटाएर लिएर आएर जीवी राईसँग सँगै लिएर गएका थिएन, जीवी राई आउँदैन। त्यो द्रोणाचार्यलाई मारे जस्तो घुमाएर मारे मात्रै हो।
अनि रबि लामिछाने सहकारी ठग हो कि होइन त?
कुन रबि लामिछानेको मैले चारवटा तपाईँ कहाँ पहिल्यैदेखि भनिरहेको छु नि, यी चारवटा भेटे पछाडि ग्यारेन्टी ठग, चारवटा नभेटिन्जेलसम्म के का ठग?
रबि लामिछाने
ऋण खाएको छैन, त्यो दिन खाता पैसा सरेको छैन, उसको डाइरेक्ट खाता पैसा आउनु पऱ्यो नि।
सहकारीको
अनि अर्को उसले पर्सनल ग्यारेन्टर बसेको छैन, अनि ऊ आफैले ऋण लिएर नतिर्या होइन, ल्याप्चे हानेर कम्पनीको बोर्डको निर्णयमा छैन। जम्मा विकास निर्माणको पैसा जम्मा 150 करोड मात्रै, 1 करोड 50 अरब मात्रै हो।
अनि
पुरै देशका जम्मै वडामा कुटोदेखि डोजर लाउने पैसा सांसदले जसको छ त्यो देखाइदिए पछाडि तैँले खाएको यति देखियो, तँलाई बाटा ठाडो भएर हिँड्नु छ र हामीले होइन अनदेखा गर्नु छ भनेदेखि हाम्रो पनि भागले भ्रष्टाचार गरेको पैसा बैङ्कमा राख्न नमिल्ने सहकारीमा राखेको छ। सहकारीको त्यत्रो पैसा हिनामिना भयो भने चाहिँ कहाँबाट आयो भनेर खोज्दाखेरि घुस खाएको पैसा देखा पर्छ। दोस्रो, चुनाव लड्दाखेरि मासु भात किन्नलाई त्यस्ता टेलिभिजन खोल्न लिएर जान पाइन्छ, गैर कानुनी काम। चुनावमा जनतैले मासु भात खाने भएको हुनाले मासु भात खानलाई त्यो ऋण बोकेर लिएर गएर मासु भात किनेको छ, त्यो पनि देखिन्छ। चुनावभन्दा अगाडि सहकारीबाट पैसा झिकेर लिएर गएको सबै लिएर आएर सफ्टवेयर खोजे पछाडि यिनका भए जति सांसद यहाँ हट्छन्, आलो पालो गरेर आधी जति घटेर एक वर्षलाई मनोनित गर्ने भयो भने हामीले पनि टोपी र दर्शो सिलाएर बसे हुन्छ, त्यहाँ खाली हुन्छ जम्मै। मैले भने नि आधी पैसा नेताले आधी पैसा केटाले गएको जनताको।
दसैँमा रुन्ने हो जनता अब
कुन किन रुनु पर्यो? खसी काट्ने त्यसले पैसा दियो भने ठुलो काट्ने भन्ने, अहिले भाले काटेर खाने, किन रुनु?
दुई खुट्टे
अनि के त नि, रुनै पर्दैन नि। आउने पैसा भए पो रुनी, नआउने पैसा निम्ति के को चिन्ता?
नआउने पैसा होइन। बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, मलाई एकदम कुशल मङ्गल छ।
आराम हुनुहुन्छ बोधराज सर? सहकारी ठगी प्रकरणमा विशेष छानबिन समितिको रिपोर्ट प्रतिवेदन आयो होइन। अब के रबि लामिछाने ठग कि नठग कि भन्ने विषयमा पुरै वार चलिरहेछ होइन। अब त्यो बचतकर्ताको पैसा चाहिँ फिर्ता कहिले आउँछ? त्यो प्रतिवेदन त आयो होइन, पैसा कहिले आउँछ कि
त्यो आउँदैन, आउँदैन। बचतकर्ताको पैसा सिद्धियो, सिद्धियो त्यो अलग, त्यो खोला गएर बसिसक्यो।
के भने फेरि किन बनाएको समिति? गगन थापा
त्यो समिति त दुईजनालाई झगडा गरेर आएर अनिखेर त्यो गगनले पनि राजीनामा दिनु नपर्ने, ऊ पनि गर्नुपर्ने। यिनीहरूले त महाभारत पढेर युद्धको मध्येमा युधिष्ठिरले भनेको कुरो सम्झेर लेखेको कुरो त्यो नरवा कुञ्जरो अस्वस्थामा हतहत, मान्छे हो कि जनावर हो थाहा छैन। मर्न चाहिँ मरेकै हो, अस्वस्थामै मर्या हो। हात्तीको नाम अस्वस्थामा राखे, मर अस्वस्थामा भनिदिए। युधिष्ठिर जस्ताले झुट बोलिदिए। त्यो त्यसमाथि हाम्रो त केन्द्रीय झुट सेन्टर बानेश्वर, त्यहाँ झुट मात्रै बोल्ने ठाउँ।
कहिले आउँछ त सहकारी पीडितको पैसा चाहिँ?
कहिले नै आउँदैन।
फोन आउनु थालिसक्यो सहकारी पीडितहरूले फोन गरिसक्यो,
सहकारी पीडितको पैसा आउँदैन। सहकारी पीडितको पैसा दिने सरकारले खाएको सरकारमा बस्नेले उनीहरूको पैसा तिर्ने अवस्था छैन। घुस नआई तिर्ने होइन। धने गुरुङले त त्यही कानुन मन्त्री भएका बेला कमाएको त्यही 70-80 लाख लिएर गएर तिर्या, उसलाई 4 वर्ष टिकाइदियो भने तिर्थ्यो नि, धने गुरुङ ठग हुँदैन थियो नि मन्त्रालयमा। त्यही भयो, मन्त्री खाएका बेला तिरे होइन पैसा। वैशाखतिर को थियो मन्त्री? वैशाखतिर त्यो नुन हाल्ने मन्त्री कुन थियो? त्यही बेला पैसा तिरे त नि। नुन पानीको सोझो गरे कानुन मन्त्री धने गुरुङ तिरे होइन अस्ति, त्यही आयो होइन प्रतिवेदन 80 लाख कि 85 लाख तिरे भनेर। मन्त्री भएको बेला त 85 लाख पऱ्यो भने त सामान्य कुरो रहेछ नि त, बजाउँदो रहेछ नि। 14 करोड खाम चाहियो। अहिले उहाँ सहकारीमा अब रविलाई ठग बनाउनु, कसलाई ठग बनाउनु?
अहिले रविले पनि राजनीति छोड्न नपर्ने, गगनले पनि छोड्न नपर्ने त्यस्तो प्रतिवेदन बनाएको। कति सिपालु छन् हाम्रो मान्छे। दोषी होइन, रविले खाएकै छैन तर निर्दोष देखिएन, कारवाही गर्नुपर्छ। आहा कति राम्रो।
अब कारवाही कहिले हुन्छ त?
कहिले जीवी राईलाई भेटाएर लिएर आएर जीवी राईसँग सँगै लिएर गएका थिएन, जीवी राई आउँदैन। उही अस्पताल त्यो द्रोणाचार्यलाई मारे जस्तो घुमाएर मारे मात्रै हो।
होइन, अनि
छोरो अजम्बरी बाउलाई के, छोरो मर्या सोका मात्रै बाउ मार्नु पाउने।
भरत जङ्गम बा त के भन्नुहुन्छ भने जीवी राईले आत्मसमर्पण गरेन भने जीवी राई मारिन सक्छन् भन्नुभएको छ कि उहाँले,
यता कसले?
भरत जङ्गम बाले।
ए यिनीहरूको पैसा र अप्ठ्यारो पर्ने ठाउँ देख्यो भने देख्छ, त्यस्तो हुन सक्दैन। उहाँले भने जस्ता कुराहरू यो देशमा सम्भावना जम्मै कुराको हुन्छ, असम्भव भन्ने कुरो छैन। यिनलाई घात पऱ्यो भने सर्पले पनि कुल्चिएर उसलाई अप्ठ्यारो नपारे फर्केर ठुङ्दैन बाबा।
अनि रवि
उनीहरूलाई अप्ठ्यारो नपरेसम्म मार्दैन मार्दैन, सुहाउँदैन सुहाउँदैन।
लामिछाने सहकारी ठग हो कि होइन त?
कुन रवि लामिछानेको मैले चारवटा तपाईँ कहाँ पहिल्यैदेखि भनिरहेको छु नि, यी चारवटा भेटे पछाडि ग्यारेन्टी ठग, चारवटा नभेटिन्जेलसम्म के का ठग?
रवि लामिछाने अनि सहकारीको पैसा ल्याउ, सहकारीको
ऋण खाएको छैन, त्यो दिन खाता पैसा सरेको छैन, उसको डाइरेक्ट खाता पैसा आउनु पऱ्यो नि। अनि अर्को उसले पर्सनल ग्यारेन्टर बसेको छैन होइन, अनि ऊ आफैले ऋण लिएर नतिर्या होइन, ल्याप्चे हानेर कम्पनीको बोर्डको निर्णयमा छैन। तर एउटा कुरो मजाले भने हुन्छ, हामीले ढुक्कले, हामी रवि लामिछानेले चोको र अरूको भने जस्तो बा भनेर भन्दैनौँ, किनभने कर्मचारीलाई तलब गर्नलाई पैसा छैन होइन। अनि कहाँबाट ल्याउने भन्दाखेरि सँगै मिल्ने पार्टनरले कतिसम्म गोप्य कुरा गर्छ, ल्याउने कुरो भन्दैन, थाहा हुँदैन। अहिले त आएन भनिदिए पछाडि रेकर्ड बैगिलाल थाहा छैन भन्न पाएको छ रवि लामिछानेले। पैसा कहाँबाट आयो भन्ने कुरो थाहा हुँदैन। कम्पनीसँगै खोलेर बसे पछाडि नेता हुन्छ र मन्त्री हुन्छ भन्ने थियो र त्यो दिन कसरी ग्यालेक्सी टेलिभिजनलाई उच्च कोटीमा लिएर गइन्छ, सबैलाई माछ खुवाउने गरी लिएर जान्छु भनेर लाग्यो होइन।
त्यही त रवि तर सबै रविले गर्दाखेरि त यो डुबेको भन्छ नि त फेरि।
त्यो दिन पैसा ल्याएको थाहा छैन रविले, त्यो हुन्छ। रविले छोडिदिएर हिँडे पछाडि अनि त्यो छविलाई र त्यो जीवीलाई अप्ठ्यारो पर्याउन सक्छ, जम्मै बिनिबी हुन्।
अनि त्यो AP1मा पनि पार्टनर गर्न पुगेको रहेछ नि त त्यो जीबी भन्ने त। अनि त्यो AP1लाई
ए बाबा गाउँले पैसा आए पछाडि लगानी कहाँ हुन्छ भने पछाडि फाइदा हुन्छ भने त्यहीँ हालिदिइहाल्ने त हो नि, आफ्नो पैसा होइन।
तर एउटा कुरा नि, आज मैले डाक्टर गोपीलाल नेउपाने तपाईँकै दाजु पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरेँ। उहाँले इन्ट्रेस्टिङ दुईवटा कुरा के भन्नुभयो भने पहिला अहिलेका एम अधिकारी महाप्रसाद अधिकारी डेपुटी गभर्नर हुँदाखेरि उहाँको संयोजकत्वमा पनि एउटा छानबिन समिति सहकारी सम्बन्धी एउटा समिति गठन भएको थियो। त्यसको प्रतिवेदन खोइ त्यो किन कार्यान्वयन गर्नु भएन उहाँ गभर्नर हुँदा भन्ने प्रश्न उहाँले एउटा उठाउनु भएको छ। अर्को युवराज खतिवडा पनि त्यस्तै के डेपुटी गभर्नर के हुँदाखेरि त्यति बेला पनि एउटा छानबिन समिति बनेको थियो अरे।
गभर्नरै थिए छ।
अनि
ओरिएन्टल पछाडि एउटा ओरिएन्टल र गुड कोअपरेटिभ पछाडि एउटा सुधीर बस्नेत भएका बेलामा ओरिएन्टलको समस्या पछाडिको एउटा प्रतिवेदन बनेको। त्यति बेला एमाले अधिकारी डेपुटी गभर्नर अनि मुख्य गभर्नर चाहिँ होइन, अनि अर्को त लमु खतिवडा होइन।
ए युवराज खतिवडा जस्तो अब उहाँ त अर्थमन्त्री पनि बन्नुभयो, उहाँ गभर्नर पनि बन्नुभयो युवराज खतिवडाको हकमा
अनि भएदेखि सबै एमाले मात्रै खाएको छ भनेर आइसके पछाडि कहाँबाट आउँछ त प्रतिवेदन बाहिर?
होइन। सुन्नु
सुन काण्डका 33 किलो सुनमा 3800 किलो सुन सहितको प्रतिवेदन गएको छ। प्रधानमन्त्रीको कुर्सीबाट हराएको प्रतिवेदन खड्ग प्रसाद गिरीको टेबलबाट हराएको गोरेकाण्ड अस्तिको यो रवि लामिछानेकै 42जनालाई पोल्या छ होइन, डाम्ने गरी 5जना मान्छे मरिसके हो।
सुन्नु न, ठिक छ।
त्यो सुनकाण्डका लिएर गएर के 5जना मर्या त उसको बालकुमारीको के अरे 42जनालाई गरे अब जम्मा 3जना समातिया, एउटा समातिराखेकोलाई फेरि समातिया, भित्रै समातिया, जेलभित्रै समातिया दिपेश पुन होइन। अनि अर्को एउटा त्यो त्यतिखेरको लागेको दलाल छ 15 लाखमा छुट्या छ। अर्को करुणामय चिन्ताले छोडिदिएको कृष्णबहादुर महरा।
होइन, एकछिन जनतालाई गुमराहमा नराख्नुहोस् न। दिपेश पुनलाई चाहिँ सुन प्रकरणमा समातेको होइन, यही सहकारी प्रकरणमा समातेको हो होइन?
सहकारी सुन दुईटा, अनि के त नि खप्ट्याएको होइन, अनि 5 लाख पनि भएन भनेर 4 दिन ननिस्क्यो होइन भने कस्तो कुरो गरे दोहोऱ्याएर लिएर जाँदा
एकै ठाउँमा राखेको हो खप्ट्याएको? ए सुन्नु न, अब मलाई यो थाहा छैन, यो त विषय थाहा भएन, तर विषय चाहिँ के हो भने नि त्यति बेला गभर्नरहरूलाई थाहा रहेछ यो कुरा, सहकारीमा समस्या छ। आज 1 खर्बको अपचलन भएको छ हाम्रो टोटल रेभेन्यू
कहाँ 1 खरब मात्र छ, 2 खरब 50 अरब रुपियाँ पैसा डुबाइसकेका छ यिनीहरूले।
होइन, हिसाब देखाउँदा जस
1 खरब देखिया भने त यी 30वटा छन् नि।
अहिलेको रिसेन्ट
ऊर्जा के त्यो ऊ मुद्दा परेमा मात्रै
अहिले समितिले देखाएको अलमोस्ट 1 खरब रुपियाँ पैसाको कुरा छ है।
2.5 खरब हराएको छ, जसमध्ये 1.5 खरब रुपियाँ पैसा काङ्ग्रेस एमाले माओवादीका नेताले खाएको छ।
सुन्नु न, प्रश्न सोध्नु दिनु न।
यो फाइनल हिसाब,
अनि 1 खरब भनेको हाम्रो 15 खर्बको अर्थतन्त्रमा ठुलो हिस्सा हो क्या, 1 खरब पनि ठुलो हिस्सा हो नि त।
ठुलो हिसाब। जम्मा विकास निर्माणको पैसा जम्मा 150 करोड मात्रै, 1 खरब 50 अरब मात्रै हो। पुरै देशका जम्मै वडामा कुटोदेखि डोजर लाउने पैसा।
अनि सुन्नु न, प्रश्न त सुन्नुहोस्।
तपाईँको
अनि 1 खर्ब वित्तीय अपचलन हुँदाखेरि राष्ट्र ब्याङ्कले के चाहिँ गर्यो त अहिलेसम्म सहकारीलाई उचित नियमन गर्नको लागि? मेरो प्रश्न यो हो क्या,
सहकारीको उचित नियम मात्रै त्यसले
सहकारीले के गर्यो र संसदले के गर्यो, सांसदहरूले के बनाए नियम?
के पनि गरे। सांसदले जसको छ त्यो देखाइदिए पछाडि तैँले खाएको यति देखियो, तँलाई बाटा ठाडो भएर हिँड्नु छ र हामीले होइन अनदेखा गर्नु छ भनेदेखि हाम्रो पनि भागले भनेर यो सत्तामा बस्ने र बस्नेले भाग खाएर बसे, त्यहाँभन्दा केही पनि छैन।
भनेपछि त तपाईँले सुरुमा भने जस्तो यो समिति बनाउने भनेको चाहिँ जनताको पैसा नदिनको लागि आलटाल गर्ने हो, जनताको आक्रोशलाई शान्त पार्ने हो, दुईजना झगडा गरे जस्तो गर्ने हो।
आलटाल गर्न ढिलो गराउनलाई हो। ढिला भए पछाडि मान्छेले बिर्सिन्छ नि, बाउ मर्या त बिर्सिएर त्यसले श्राद्धमा लिएर इष्टमित्र बोलाएर भोज गर्नु थाल्छ, त्यो मैले पैसा
ए, कुरा त्यसो पो है।
कस्तो घरमा मरु परे मान्छेले वर्ष बर्खी आउँदा दिन के गर्छ, कार्ड छापेर इष्टमित्रले बोलाउँछ भोज खानलाई।
भनेपछि यो अनि यो गभर्नरज्यूहरूले त के हेरेर बसिरहनु भएको छ? ठुलो ठुलो राष्ट्र वित्तीय अब
के हेर्नु नि, यिनीहरू त पैसा स्याम्पिङ गराउने, माडेहरूका पैसा दायाँ बायाँ गराउने, ऊ त्यो होइन बढी बोलो भन्छन्, बढी बोलोले भने जस्तै हो। मुन्सी मुन्सी
ठिक छ, अब तपाईँ फेरि यो दसैँमा जेल जाने कुरा नगर्नुहोस् होइन। अनि अझ गोपीलाल नेउपाने डाक्टर साहबले के भन्नुभयो भने नि, यो सहकारीमा सबै उनीहरूका कार्यकर्ता छन् होइन, अब आफू सांसद छन्, मन्त्री छन्, वडा अध्यक्ष छन्, सदस्य छन्, ती जतिले राज्यबाट दोहन गर्न पाएका छन् त्यहाँबाट खाइरहेछन्, उनीहरू खुसी छन्। खान नपाएकाहरूले चाहिँ सहकारीबाट लुटेर खाएका छन्, उनीहरूका कार्यकर्ता पालेका छन् भन्नुभयो क्या।
दुईवटा कुरा, एउटा त एकदम सही, अर्को कुरो दाजुले छुट्याएछन्, दाजु सम्झेर भन्नुहोस् न। भ्रष्टाचार गरेको पैसा बैङ्कमा राख्न नमिल्ने सहकारीमा राखेको छ, सहकारीको त्यत्रो पैसा हिनामिना भयो भने चाहिँ कहाँबाट आयो भनेर खोज्दाखेरि घुस खाएको पैसा देखा पर्छ। एक दोस्रो, चुनाव लड्दाखेरि मासुभात किन्नलाई त्यस्ता टेलिभिजन खोल्न लिएर जान पाइन्छ, गैर कानुनी काम। चुनावमा जनतैले मासुभात खाने भएको हुनाले मासुभात खानलाई त्यो ऋण बोकेर लिएर गएर मासुभात किनेको छ, त्यो पनि देखिन्छ। चुनावभन्दा अगाडि ऋण बोकेर लिएर गएको देखेपछि अथवा चुनावभन्दा अगाडि सहकारीबाट पैसा झिकेर लिएर गएको सबै लिएर आएर सफ्टवेयर खोजे पछाडि यिनका भए सांसद यहाँ हट्छन् होइन, आलो पालो गरेर आधी जति घटेर होइन एक वर्षलाई मनोनित गर्ने भयो भने हामीले पनि टोपी र दौरा सुरुवाल सिलाएर बसे हुन्छ, त्यहाँ खाली हुन्छ जम्मै। हेर्नुहोस् है, त्यो हाम्रो अर्को पनि 20-50 हजार खर्च हुन्छ। यिनीहरूको सबै पैसा यिनीहरूले खाछन् सबै। मैले भने नि आधी पैसा नेताले आधी पैसा केटाले गएको जनताको,
भनेपछि जनता अब पुरपुरमा हात लाएर दसैँमा रोयो भनेपछि दसैँमा रुन्ने हो जनता अब
अनि बाँकी 3 खरब जति चाहिँ कुन किन रुनु पर्यो, खसी काट्ने त्यसले पैसा दियो भने ठुलो काट्ने भन्ने, अहिले भाले काटेर खाने, किन रुनु?
दुई खुट्टे
अनि के त नि, रुनै पर्दैन नि, आउने पैसा भए पो रुनी,
नआउने पैसा होइन।
नआउने पैसा निम्ति के को चिन्ता, फेरि कमाउला नआत्त्यौँ, यिनीहरूले दिँदैन।
तपाईँलाई सम्झाउँदै आएको थिएँ म होइन, दुर्गा प्रसादलाई त पक्राउ पुर्जी जारी भयो, अब तपाईँको पालो हो कि जस्तो लाग्न थाल्यो।
त्यो आज तपाईँले त्यही हिरण्यकश्यप भनेर गाउँ गएको, त्यस पछाडि युट्युबमा बोले छैन भयो भनेर भनिसक्यो होला नि,
होइन, दुर्गा प्रसादले त पक्राउ पुर्जी आयो अरे त नि,
बनायो अरे हल्ला नि आयो, 3 दिनसम्म समात्या छैन, मान्छे घरै छन्।
कस्तो बनाए
दुर्गा प्रसाईले त्यो एयरपोर्टमा ओर्लेर अस्ति भन्दै थिए, यिनले मलाई समाउने, यिनका बाउसँग मेरो ठाडै सम्पर्क छ भन्दै थिए दुर्गा प्रसाईले, हो कि क्या भन्छ जस्तो लाग्यो मलाई।
त्यो एउटा दुर्गा प्रसादलाई समात्न नसक्ने है कस्तो राज्य रहेछ कि। म त अब नेताहरूको पछि लाग्नुभन्दा नि दुर्गा दाई जय जय भन्दै लाग्नु पऱ्यो कि।
निरीह यिनीहरू चाहिँ यतिखेर भएको के भने दुर्गा प्रसाईले अभिव्यक्ति दिँदाखेरि अलिकति होइन त्यो किसिमका अभिव्यक्तिहरू केही मान्छेलाई पर्ने गरी दिएको पनि हो, सामान्यतया त्यो त्यसमा गर्नुपर्छ, तर उनको त्यो बोल्ने शैली नै त्यही थियो। र बिच अस्ति पक्रिहाल्न पनि कारण पनि त्यो पहिलाको जुन अहिले आएको उठाइएको आवाज छ होइन, त्यो भनेदेखि त आजभन्दा महिनौ अगाडि नै, 1-2 महिना अगाडि नै पक्रिनु पर्थ्यो, एक महिना अगाडि केही कुरो त छ।
होइन, एक महिना अगाडि त हो, धेरै भएको छैन नि त, एक महिनादेखि लडिरहनु भएको छ त ज्वाला सङ्ग्रौलाजी।
अनि एक महिना अगाडि भने पछाडि त्यो ज्वाला सङ्ग्रौलालाई एक महिना अगाडि नै उनीले त्यो उनको त नाम ल्याएन है फेरि, हामीले किन दिनु?
नाम लिएको छैन, तर उहाँलाई तर आशयले ठ्याक्कै जला सङ्ग्रहालयमा पर्ने गरी भने पछाडि उहाँले भन्नुभएको छ त मलाई कति मानिस
अब त्यो आशयले ट्याक्क बुझिने गरी भनिएको छ, ट्याक्क जाने गरी भनिएको छ। त्यो भने शब्द भनेपछि यदि त्यो हो भने प्रहरीले त्यत्रो महिनौसम्म ज्वाला सङ्ग्रहलाई किन दुःख दिया होइन? यदि राज्यले अहिले पक्राउ पुर्जी भइसकेपछि पनि ऊ त्यहाँ जान सक्दैन भनेदेखि राज्य कति निर्णय रहेछ? जुन सरकारको प्रमुख नै उसलाई पहिले प्रचण्ड हुँदैखेरि पनि समात हाल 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 यसलाई समातेर हाल भनेर भनिराखेका मान्छे होइन, पटक पटक पक्राउ पुर्जी बनाउने भने दुर्गा प्रसाईको दायाँ बायाँ गएका, अब हिन्दुस्तानमा पुगेर एकचोटि गएका बेला ऊ इन्डिया पुगेका छन् रे भन्दै थिए, एयरपोर्टबाट यहाँ आएर बसेर एयरपोर्टमै आएर होइन कराउँदै गएर दुर्गा प्रसाई के को पक्राउ पुर्जी भनेर घर पुगेका थिए भने अहिले त्यति विवेक छैन
त्यही त 3 दिनसम्म उनी घरमै बसिरहेछन्, आइज मलाई पक्रिन आइज भनिरहेछन्, सरकार पक्रिन जान सक्दैन।
होइन। त्यो मात्रै मात्र हो र उसले त्योभन्दा अगाडिदेखि नै भनेछन् नि, दारी काट्ने मेसिन, मन्जन, टुथपेस्ट होइन, ब्रस, मन्जन जम्मै प्याक गरेर राखेको छु मैले, जतिखेर आयो नि आओस् भनेर म खुल्ला हजारचोटि पक्रिन तयार छु भनेर बसिया छन्।
यो सबै
सनसनीपूर्ण खबर बनाएका छन्।
मान्छे दुर्गा प्रसाईलाई पनि पक्रिन नसक्ने राज्य रहेछ होइन, सरकारभन्दा ठुलो त दुर्गा प्रसाई रहेछ नि त, बल्ल बुझेँ मैले त।
यो काहीँ केही होइन। अनि अब अहिलेसम्म कन्डिसन कि उसलाई फुल प्रमाण छैन सरकारसँग होइन, फुल्ली समाउन पर्नेलाई उसलाई यथेष्ट कारण हुन्छ।
अनि त्यो फुल प्रमाण नभइकन पक्राउ पुर्जी जारी चाहिँ कसरी हुन्छ त?
त्यही त एउटा कुरो के छ भनेदेखि अब
तपाईँ र मलाई भयो नि अस्ति त्यो घिचीमुन्टी लाएर त्यो चार हात खुट्टामा समातेर लगिसक्यो।
तपाईँलाई र मलाई त त्यो पनि चाहिँदैन नि, समातेर लिएर गएर अनिखेर जरुरी पुर्जी बलीमा हाल्दै पनि हुन्छ नि, पक्राउ पुर्जी नै बनाउनु पर्दैन नि। 24 घन्टाभित्र अदालतमा पेस गर्ने मात्रै हो, म्याद थपेर छानबिन गर्दैछु भनेर लिएर जाने हो नि।
त्यही त।
त्यो हामीले नभए हो नदेखे हो र माइतीघर मण्डलैबाट उठाएर लिएर जाँदाखेरि के का पुर्जी थिए र हामीसँग?
तर जे होस्, अब सानो हुँदाखेरि चाहिँ पुलिस देख्यो भने नि ओहो यो देशको सबभन्दा ठुलो मान्छे त पुलिस रहेछ, हातमा डन्डी पनि छ, पडाक पुडुक पार्छ, चोर फटाहरूलाई कुट्छ होइन, यो देशको ठुलो मान्छे त पुलिसै रहेछ जस्तो लाग्यो क्या। अलिक बुझ्दै जाँदा पुलिसका पनि सिनियर अफिसरहरू हुँदो रहेछन् भन्ने बुझियो। त्यस पछाडि बुझ्दै जाँदा आइजिपी भन्ने पद हुँदो रहेछ होइन, त्यसको चेन अफ कमान्डमा चल्दो रहेछ भन्ने बुझियो। त्यस पछाडि अलिक ठुलो भए पछाडि चाहिँ प्रधानमन्त्रीले चाहिँ के गृहमन्त्रीले चलाउँदो रहेछन् भन्ने बुझियो, अनि प्रधानमन्त्रीले चलाउँदो रहेछन् भन्ने बुझियो। अब प्रधानमन्त्री पनि कोहीसँग डराउँछन् भने दुर्गा प्रसाईसँग डराउँदो रहेछन् भन्ने बुझियो कि अब सरकारै, सिङ्गो सरकारै दुर्गा प्रसाईसँग डराउँदो रहेछन् होइन भनेपछि त सबभन्दा ठुलो त दुर्गा प्रसाई रहेछन् नि, म त त्यही खोजिरहेको छु कि।
मैले अब तपाईँको अस्ति टिकटक खोलिदियो होइन, हिजो बिहान हो कि कहाँ टिकटकमा एउटा कराउँदै थियो, हाम्रो देशमा फर्स्ट डिभिजन लिएर आउनेहरू डाक्टर इन्जिनियर बन्छन्, सेकेन्ड डिभिजन ल्याउनेहरू होइन बैङ्कका म्यानेजर, सरकारी कर्मचारी तिनीहरू बन्छन् रे। थर्ड डिभिजनवालाहरू कहाँ नेता बन्नु, नेता बन्नलाई थर्ड डिभिजनले पुग्दैन होइन, व्यापारी हुन्छन् रे होइन।
नेता भन्छन्। ए अँ
व्यापारीले त फेरि त्यो ऊ दुर्गा प्रसाईले भने जस्तो तिनलाई जारी खुवाउने हो होइन।
अँ
अनि जो फेल हुन्छ नि त्यो ठेकदार हुन्छ रे, जो 7-8 कक्षा पढ्छ नि त्यो नेता हुन्छ रे, हेर्नुहोस् ती सबैलाई तल आउँछ रे उसले। अनि त्यस पछाडि गएर को जो स्कुलै जाँदैन त्यो बाबा भन्छ रे, भयो ती सबै त्यसलाई ढोग्न जान्छन् रे, पढ्दै नपढ्ने चाहिँ बाबा भएपछि।
ए त भनेपछि तपाईँ पढेर चाहिँ नेता नबनाएर रहेछ भन्ने जस्तो लाग्यो मलाई,
त्यो हाम्रो लेभल त्यो क्रस गरे मान्छे मिलेन होइन।
लेभलै मिलेन।
अब त्यही त भयो नि। अब दुर्गा प्रसाईले फर्स्ट डिभिजन आउनेहरू डक्टरहरू लिएर गएर डक्टर होइन, जसले डाक्टर गर बाटा अगाडि नामको अगाडि डाक्टर लेखाएको छ नि, जाहिर कहाँ जान्छ भने प्रसाईको अफिसमा भनेर भनिहाल्छ नि। ऊ 8 पास, दुर्गा प्रसाई 8 पास होइन।
तर
अनि कति पढाएर भन्ने कुरो थाहा नभएको ओली देश चलाउने।
त्यो त
अब ठेकदारहरू हेर्नुहोस् तपाईँले होइन, ल्याब चाहिँ हालेर अब ती इन्जिनियरलाई जाहिर दिने।
आठ पासे मन्त्री, आठ पासे मान्छेहरू नै देश चलाउने होइन, आठ पासेहरूले नै अनि ती देश चलाउनेहरूलाई पनि चलाउने भएपछि त अब तपाईँ हाम्रो यो देशमा काम छैन सर,
अनि काम त के गर्नु छ र, काम त छ नि त। तपाईँ भिडियो प्रश्न सोध्ने म उत्तर दिने
त्यति मात्रै काम भयो, त्यो पेट पाल्ने काम मात्रै भयो कि अरू केही काम भएन।
छँदैछ नि, काम एउटा न एउटा त निस्किहाल्दो रहेछ नि।
सुन्नु न, अघि एउटा भिडियो हेर्दै थिएँ, केही इन्डियनहरू चाहिँ आजकल तीव्र रूपले चाइना भ्रमणमा रहेछन् क्या, 3-4 जना युट्युबरहरू, तिनीहरूको 9-10 महिनादेखिको भिडियोहरू खुरुर हेर्दै थिएँ। अनि चाइनाको ठुल्ठुलो इलेक्ट्रोनिक मार्केटहरूमा गएर पनि भिडियो बनाइरहेका रहेछन्। अनि हाम्रो यहाँ सोरुममा चिटिक्क सजाएर 3-4वटा स्कुटर राखेको हुन्छ नि, इलेक्ट्रिक स्कुटर भन्दै 2 लाख 3 लाख 4 लाख भनेर। त्यो नेपाल आइपुग्दाखेरि चाहिँ कसरी त्यत्रो पैसा भयो, 2.5 लाख 3 लाख कसरी भयो?
यहाँ जम्मैले लुटेर खानु पर्दैन। 1 लाख रुपियाँ पैसा त पल्सरको एउटा 200 150को मोटरसाइकलमा हुलासचन्द्र गोल्छौले खान्छ त।
अनि त्यति बोर्डर त्यहाँबाट बोर्डर काटेर यहाँ ल्याएको अनिखेरि 1 लाख रुपियाँ खाने,
यसरी गरेर यी त्यो अनि तपाईँ 240% कर तिरेर 1 लाख रुपियाँ नाफा खाएर बेचे पछाडि कति पर्छ त?
अनि 240% करमा पनि 1 लाख रुपियाँ नाफा राखेपछि त अनि उपभोक्ता त चरम ठगिएका रहेछन् भन्ने सुन्दैन।
अर्को नाफा ठगिया छ त, अनिखेर चुप लाएर बस्ने पाङ्ग्राहरूको लागि के भन्नुहुन्छ तपाईँ?
म नाम लिँदिनँ, तर अहिले नेपालमा अस्ति नाडा अटोसम्म पनि थियो होइन, उहाँहरूले 3-4 वर्षदेखि नेपालमा व्यापार गरिरहनु भएको छ। उहाँहरूको मिनिमम स्कुटर 2,53,000देखिको छ। त्यो स्कुटरको प्राइस हेरेको त जम्मा जम्मी 3,879देखि सुरु रहेछ कि त्यो हामी कहाँ यहाँ आउने त्यो केही स्कुटरहरू त्यो ब्रान्डका 3,879देखि सुरु छन्। अब म्याक्सिमम् भए पनि 5,000 भन्दा बेसी चाहिँ छैन रहेछ कि। 5,000 भनेको 94,000 पर्दो रहेछ होइन। 94,000मा अब कति अन्तशुल्क लाग्ने हो, कति भन्सार लाग्ने हो होइन, अनि कति त्यसमा ट्याक्स लाग्ने हो, त्यो एकचोटि हिसाब गर्नु पऱ्यो कि सर। 94,000 नभनौँ ल, 1 लाखै भनौँ न सरदर।
लाख रुपियाँ पैसाको यहाँ आउँदाखेरि कति भयो?
मैले डबल गरेको है, त्यो प्राइस ट्याग त्यहाँ छ। म तपाईँलाई यो हामी अन्तर्वार्ताको बिचमा म त्यो हालिदिन्छु पनि, प्राइस ट्यागै त्यहाँ झुन्डेको छ कि 3,879को। मैले त्यसलाई डबलै गरेर भने 5,000 भने होइन। ल 5,000कै हिसाब गर्दाखेरि पनि तपाईँको कति भयो भने 94,000, 94,000लाई पनि राउन्ड फिगर गर्दाखेरि 1 लाख भनौँ होइन। अब 1 लाखको राउन्ड फिगरमा होइन कति अन्तशुल्क लाग्छ, कति यसमा भन्सार लाग्छ, कति यसमा भ्याट लाग्छ,
पहिलो 40% जोड्नुहोस्,
यसको 40% होइन त, 40,000,
टोटल गर्नुहोस् त्यसमा
1,40,000
भयो। अब त्यसमा जोडे पछाडि त्यो टोटल गर्नु 1,40,000 भयो, प्लस अब 1,40,000को 15%, 1,40,000को नि फेरि 15% त्यो जोड्नुहोस्।
भयो, प्लस 15%, 1,40,000को 15% जोडे 1,61,000,
हो, त्यो अन्तशुल्क भन्छ त्यसलाई। इम्पोर्ट ड्युटी पछाडि गएर एक्सेस ड्युटी भनेर अर्को लिन्छ।
1,61,000।
अनि अर्को यो हाम्रो बाटो साटो बनाइदिन्छु, खाल्लो परे बाटो राखिदिन्छु भनेर लिन्छ।
त्यो सानसानो त्यो फुच्चे स्कुटरमा नि लिन्छ।
टोटलको 30% होइन, जय जम्मा जम्मै त्यो 30% भनेको अन्तशुल्क भौतिक पूर्वाधार भनेर लिन्छ अर्को।
ए 2,09,000,
अनि त्यो 2,09,000 पुग्यो होइन।
फेरि त्यसमा 13%,
अब त्यसमा प्लस 13% भ्याट,
13% भ्याट हुन्छ 2,60,000। ए ठिकै त रहेछ त।
अनि त्यस पछाडि गएर फेरि प्लस 5% त्यो बुढी गण्डकीमा पैसा झिकेर बाँड्ने पैसा छ।
ए 2,48,000 ठ्याक्कै त हो रहेछ त।
अनि त्यसपछि गएर तपाईँले अहिले भने पो लमसम माथि लिएर गएको छ त, त्यो घटेर आउने हो नि त, यिनले खाने नाफा चाहियो।
भनेपछि त एक
अनि त्यसमा फेरि अर्को पनि जोडिन्छ, 1 वर्षसम्मको कर 3,000, अनि त्यसपछि गएर 3,000 3,500 4,000 कति छ त्यो जोड्नुहोस् होइन। अनि त्यसपछि गएर उहाँदेखि यहाँ ल्याउने बित्तिकै अर्को 2,000 2,500 3,000को त्यो बिमा कम्पनीलाई भनेर अर्को पैसा नै हाल्नुपर्छ। ए भाउ बढाउन नेपालमा how to maximise cost भन्ने कुराको कन्ठ गरेर बसिरहेको छ हाम्रो सरकार कुनै पनि चिजलाई।
भनेपछि त लुटेर त राज्य पो रहेछ त होइन। 1 लाखको बाइक तपाईँको इलेक्ट्रिक बाइकमा पनि 40% लाग्छ भन्छ
अनि जब कहाँ छोड्छ, जब आयातित वस्तु जति सबैमा 40% भन्सार, खाद्यान्न, औषधि होइन।
भन्सार।
अनि त्यस पछाडि गएर औद्योगिक कच्चा पदार्थमा चाहिँ अस्ति मुसे दाईलाई भने पछाडि मुसे दाईले मिलाइदिएको छ अस्ति चाहिँ 1% मात्रै तिर्ने भनेर कच्चा पदार्थ भनेर लिएर आउँदाखेरि उसा 5% थियो पहिला, 1% राखिदिएको छ त्यो ब्लेड बनाउनलाई पाउडर ल्यायो भनेदेखि फलामको पाउडरबाट यहीँ रोजगारी दिने भने पछाडि अनि त्यो कम्पनी डुबाएको त्यो मिलाइदिए बापत मुसे दाईलाई जिउँदो छन्जेललाई सेयर होल्डरको इक्विटीको जस्तो प्रिफरेन्स सेयरको सेयर होल्डरले नाफा पाउने गरी पैसा दिने गरी त्यो शर्तमा मिलाइदिएको। मुसे दाईले त्यो सिसिटिभी फुटेज हराएको दिनको कुरो यो घटना।
खै छुड्याउ छुड्याउ भने जस्तो भयो मन त।
कर तिरे भइहाल्यो। नेपाल त how to maximise cost, कसरी मूल्य बढाउने।
हेर्नु त जम्मा 3,879, 4,000 भनौँ न, 4,000 भनौँ न, ल राउन्ड फिगरमा 5,000 त्यतिमा इलेक्ट्रिक बाइक होइन।
तपाईँ ल सुन्नुहोस्, त्यो भन्छ
अब त्यो कस्टमा यदि नेपालीले चढ्न पाउने हो भने नि यो देशमा पेट्रोलको आयात कति पर्सेन्टले कम हुन्थ्यो होला भन्नु त?
त्यो इलेक्ट्रिक गाडी त्यसरी लिएर आउने भनेदेखि नेपालीको सबैले आलो पालो गरेर चढ्थे।
त्यो इलेक्ट्रिक बाइक यहाँ कति बाइक
ऊ मैले कोट फेरे जस्तो अन्तर्वार्ता दिनलाई गाडी पनि फेरेर आउँथ्यो मान्छेले, मोटरसाइकल फेरेर।
भारतीय रुपियाँ 20-30 हजारमा पाइन्छ भन्दै थियो त्यहाँ।
अनि त्यही भएर त उनीहरूको देश समृद्ध छ। उनीहरूले तिरेको त्यो जनताको पैसा बचत हुन्छ जनतासँग, अनिखेर उनीहरूले दोहोरो उपभोग गर्छन्, अनि रोजगारी सिर्जना भएको छ, जम्मैतिर काम पाएको छ। त हामीहरू कहाँ त एउटा गाडी किने पछाडि सिद्धियो काम, त्यसले होटलमा छिरेर मोमो खाने काम सिद्धियो, के तिर्नु पुग्दैन, नत्र गाडी तानिहाल्छ। अनि के त तिर्नु पैसा जोगाउनु पर्छ, कमाइ कतिलो छैन, त्यस पछाडि होटल बन्द हुन्छ,
अनि भारतमा पनि यति नै धेरै कर लाग्छ, नेपालमा चाहिँ कहाँबाट सिक्यो यो?
लाग्दैन। भारतमा यहाँ सुन्नुहोस्, भारतको
सुन्नु सुन्नु, भारतमा लाग्दैन रहेछ होइन। भारतमा त त्यहाँ 1 लाखमा पल्सर आउँदो रहेछ होइन, 10 लाखमा 10-12 लाखमा तपाईँको त्यो के स्कर्पियो भन्ने गाडी आउँछ भन्थे होइन, त्यो त अलिक पुरानो भयो, अहिले 15-20 लाख पर्ला।
जीएसटी
अनि नेपालमा चाहिँ किन त्यस्तो, यो कहाँबाट सिकेकै यो?
सबै कुरा त भारतबाट सिक्ने हो होइन।
पहिला सुरुमा विलासी वस्तु भनेर कर लगाएको, अहिले त्यो बस्छ नि एम्बुलेन्स त विलासी वस्तुमा पर्छ, पहिला पछाडि फेरि पैसा लिएर जाने फिर्ता।
त्यो राजाको शासनमा पो जनताले नचढुन् भनेर लगाएको होइन। अब अहिले त राजाको शासन छैन त, यिनीहरूको जनताकै शासन भन्छ नि त।
यो देशमा नबढ्ने, बाहिरबाट धेर नआओस्, सडकलाई जाम नहोस् भन्ने हिसाबले अनि कर लगाउँदै लिएर गए पछाडि सुरुको कर पछाडि विश्व बजारमा करमा प्र्याक्टिस भए जति सबै कुरा लिएर जम्मै जोडेर हालिदिएको छ। जस्तो इन्डियामा जीएसटी मात्रै छ, तपाईँको 5 लाखको गाडी छ नि, सुन्नु इन्डियामा 5 लाखको आइसी पर्ने गाडी, नेपाली 5 लाख बराबरको गाडी इन्डियामा 6 लाख रुपियाँ आइसीमा आउँछ भने पछाडि आइसीलाई नेपाली कन्भर्ट गर्दा 9 लाख पर्न आउँछ होइन।
त्यस्तो गर्न पाइन्छ त? त्यो जनता मारे होइन त भनेको, त्यसरी गर्न पाइन्छ त?
तर त्यो 9 लाख पर्दाखेरि त्यो रोड चार्ज हुन्छ नि गाडीको सवारी कर हामीले तिर्छौँ नि वर्षै पछिको लिएर गएर, त्यो लिँदैन उसले, जम्मा 10 वर्षको मात्रै नलिने हो मात्र।
10 वर्षको
एकचोटि किने पछाडि 10 वर्ष पछाडि मात्रै कर तिर्न जाने हो, जम्मै जोडेर जम्मा त्यतिमा तिर्ने हो,
10 वर्षसम्म कर तिर्नु पर्दैन? ए, अमेरिकामा समेत वर्षेनी तिर्नुपर्छ, त्यहाँ 10 वर्षसम्म तिर्नु पर्दैन।
10 वर्षसम्म तिर्नु पर्दैन। 10 वर्षको कर अहिले इन्क्लुड गरेर राज्यले लिन्छ। 5 लाखको गाडी 6 लाख आइसीमा भन्दा 9 लाखमा उनीहरूले चढ्छन्, 9 लाखमा चढ्दाखेरि हाम्रो करभन्दा पनि सस्तो कर पर्न आउँछ। त्यो विश्व बजारमा सब तपाईँको भाउ बढाउने कुरोमा ऊ त्यहाँ ऊ यताबाट जानुपर्छ, मेलम्चीको खोलो छ नि इन्द्रावती नदी बगेको ठाउँ, त्यहाँ खोला बगरामा स्काभेटर राखेर हिउँद महिनामा खोस्रेर लिएर आएको खोलाको ढुङ्गा कुटेर गिटी बनाएर बिक्री योग्य बनाए पछाडि त्यहाँ लिएर गए पछाडि 3000 रुपियाँ पैसा लिएर हिँड्नुहोस्, झुसी हालिदिन्छ। अहिले किनिदिन्छु म गएर ट्रकमा, बाटा ट्राफिकले त काट काट ओभरलोड भयो भनेर फाल्छ भनेर मात्रै नहाले मान्छेले, उसले जम्मै झुसी बदम भएर भरिदिन्छ, बदम झुसी भरिन्छ भन्छन् होइन, त्यसरी भरिदिन्छ। 3000मा खत्रक्क माहला उक्ले पछाडि त्यो एउटा छ कालो हेरि नसक्नु बाटा चढ्ने बित्तिकै 3500 जम्मा 0.3 पैसा पर्ने एउटा रसिद काटेर फुत्त दिन्छ नेपाल सरकारले। त्यो गिटीको रेट कति पुग्छ हेर्नुहोस् है, त्यहाँको 3000बाट त्यो 3500ले 6500 भयो। 5000को तेल खान्छ डिजेल गाडीले, त्यो 5000 जोड्नुहोस्, 5000 पनि 2000को तेल 3000को के 3000को तेल 2000 कर, पहिला डिजेलमै कर लिइसकेको छ नि, अब 5000 कर त्यहाँबाट लियो। अनि तपाईँको पैसा कति थियो 6500 र 5000ले 10,500 11,500, 11,500 भयो। त्यो टिपरले किस्ता तिर्नुपर्छ, राति एक टिप मात्रै गर्नुपर्ने हुन्छ, त्यसको 60-70 हजार किस्ता तिर्नु पऱ्यो, ड्राइभरलाई तलब दिनु पऱ्यो। उसले 5000 मिनिमम नाफा राखेन भने टायर मेन्टेनेन्स सबै उसले बिहोर्नु पऱ्यो नि। त्यसलाई 5000 राख्दाखेरि पनि बिचराले भात खाने पैसा पाउँदैन, रातभरि सुत्नु पाउँदैन। 5000 नाफा 16,500 हो। अनि त्यसपछि गएर 2000 ड्राइभरको भत्ता कति भयो, 18 19,500। अब 13% भ्याट फेरि करमाथि कर जोड्नुहोस्, 22,500 हुन्छ। अनि यहाँ बसेको बिचौलियाले बाटो खोज्नेले 1000 टिपमा खानुपर्छ, 23,000 हुन्छ। अनि तपाईँ घर बनाउनु होइन 24,000 त जसले पनि झारिदिन्छ 3000को चिज। यो देश how to maximise cost. पहिला एक टिपरमा 400 क्युबिट आउँथ्यो, एक टिपर झार्ने बित्तिकै ढललाई पुग्थ्यो, अहिले 2 टिपर चाहिन्छ, 260 किमीभन्दा हाल्न पाउँदैनस् भनेर ढाला काटेर सानो बनाइदियो। किन भने बाटो भत्कियो, बनाउँछ पिच गर्ने ठाउँमा लेमिनेसन गर्छ, अनि टिपरले भत्कायो भन्छ। पिच अलिकति बाक्लो बनाइदिए पछाडि त्यो लोड गाडीले अप्ठ्यारो पार्छ। विश्व बजारमा अब एक ट्याङ्कर तेल लिएर आएर दिँदाखेरि एक ट्याङ्कर चाहिँ तल लिएर गएर गरिका भनेर नेपाललाई दिँदाखेरि चाइनिज सरकारले केरुङ गएका यहाँबाट 14वटा उसको एक ट्याङ्कर गनाइदियो, यहाँबाट 14वटाले हालेर ल्याएको।
गाह्रो छ कि सर, झ्याप्पै फोन आयो नि त।
ठिक छ, अनि भन्नुहोस् यसरी
के अनि छोराको पैसा तिर्नुपर्ने रे, अनि पर्सि बुझाउनु पर्ने, नत्र इक्जामको फी दिँदैन, तपाईँको जग्गा बेचेर भयो भने त्यो जग्गाको दलाली फी चाहिँ दिनु भन्छन् कि।
ए जग्गा बिगाइदिन्छु, त्यसको खर्च चाहिँ अहिले बैना मात्रै भयो भने पनि उसको छोरा एडमिसन
कस्तो बैना मात्रै भयो भने 1 लाख त आयो होइन, मलाई 1 लाख मात्रै भयो भने तुरुन्त दिनु, नभए मलाई ऋण भयो भने खोजिदिनु भन्छन्। यत्तिकै म त कता गएर हाम फाल्नु जस्तो लागिसक्यो कि, आफूसँग पैसा सुक्को छैन।
हाम फाल्नै पर्छ भने नेपाली पोलिटिक्स हाम फाल्नुपर्छ। पख्नु न, सबैभन्दा राम्रो कमाइ त्यहाँ, हामीलाई यसरी पैसा मानै पर्दैन, टेलिफोन गरेर फलानालाई सहयोग गरिरख है, तँलाई पर्दा गरौँला भने पछाडि बिचौलियाले पठाइदिनु न हजुर, यति लाख त म पठाइदिउँला भनिहाल्छ नि।
जग्गा पनि उधारो बेच्ने रे, फेरि कमिसन चाहिँ तुरुन्तै दिइहाल्नु पर्ने होइन, कति कस्तो गाह्रो छ यार यसो भयो।
अनि उही त्यो तपाईँलाई थाहा छैन, दुर्गा प्रसाईको आजभोलि बजार चलेको छ नि, समर्थनमा दिँदै गरौँला, हेलिकप्टर चाहिँ रिजर्भ गरिहाल भन्थ्यो कि हाम्रो चाहिँ गिरिबन्धु ओलीले।
हेलिकप्टर चाहिँ
कार्यक्रममा जानलाई हेलिकप्टर चाहिँ समर्थन दिनुभन्दा अगाडि नि ल यहाँ उडाइदिए होइन त नि।
हस् बद्राजी, thank you very much.
नमस्कार।